सो हेलो अनि नमस्ते सबैजनालाई। अहिले चाहिँ यति बेला म हाम्रो सृष्टि बहिनीको घरमा छु र हामीले चाहिँ पिकनिक जाने भन्ने सल्लाह भइरहेछ। हिजै हाम्रो सल्लाह भएको खास, तर पानी परिदियो आज बिहानदेखि नै, रातिदेखि नै पानी परिरहेछ। तर यी सब यी केटीकेटी चाहिँ स्कुल नगएर पनि पिकनिक जाने हो भनेर आएर चाहिँ यता थुप्रेर बसिरहेछन्। अनि यहाँ चाहिँ के रहेछ त भनेर आएको। अहिले चाहिँ हामी खास है हाम्रो प्लान चाहिँ हामीले धुन्धुर जाने भन्ने गरेका थियौँ। पानी एकदमै ठुलो पानी पर्यो र अहिले चाहिँ अलिक बिसाएको छ, पानी अलिक बसिरहेको अवस्था छ। र अहिले यति बेला अब हामी यहाँ चाहिँ कुकिङ गर्ने, सामान सबै रेडी गरेर आएर लैजाने, अनि उता बसेर झ्याम कि झ्याम खाने भन्ने कुरा भएको थियो है। बहिनी पनि भर्खर त्यहाँबाट कराई लिएर आएर नकराइकन आउनुभएको छ। खै कराई?
त्यहाँ मासमा छ क्या, मासमा पर्छ क्या।
ल माछा सरिता, ल माछा कराईमा त।
अटाउँदैन होला भाइ, 4 किलो मासु अनि 10 पनि राख्नु पऱ्यो।
अनि यतिजनालाई पनि 4 किलोले के गर्न खोजेको हो मासु?
मतलब
हाम्रो चाहिँ यहाँ मासु धेरै हुन्छ कि थोरै हुन्छ भने डिस्कस भइरहेछ, तर आज सृष्टिलाई चाहिँ हामीले अलिक बढी नै ह्याप्पी देखिरहेछौँ।
किन
मोबाइल मोबाइल
मैले देखेको छु यस्तै।
आज अलिक बढी नै चमक छ हाम्रो सृष्टिको फेसमा।
हो, मैले मेकअप नगरेर चमक भएको।
सृष्टिको छेउमा म बस्दाखेरि त बत्ती मुनिको अँध्यारो जस्तो देखियो यार मलाई त यार।
यसै।
हाम्रो सृष्टिले चाहिँ भर्खर 12को इक्जाम दिएर बसेकी हुन्।
अनि अरू
कोही हुनुहुन्छ भने जापान नजानु भएकाहरू
अझै
कोही हुनुहुन्छ भने प्लिज सम्पर्क गर्नु होला है त। ल त्यही हो, अब कपाल बानिन् सृष्टिले, अब केही होला खै त। अनि कहाँ हो के हो खै जीवन? अनि it's been like 45 minutes भन्दा नि बढी भयो है, हामी यत्तिकै बसिरहेछौँ अहिले। यिनीहरूलाई फाले फाले
यो कसको मोबाइल हो यो?
अनि यत्तिकै बसिरहेछौँ यहाँ। अब थपिने बढ्ने घट्ने क्रम भइरहेछ, के हुन्छ थाहा छैन, हेरौँ है। त्यही नै छ, पर्खाइमा छौँ हामी अहिले यति बेला। अघि जाउँ न गेटबाट आऊ, ड्राइभर आइसक्नु भयो। सो फाइनली हाम्रो अरू साथीहरू पनि आउँदै हुनुहुन्छ, हाम्रो लाउड साहब पनि आइपुग्नु भयो अहिलेलाई चाहिँ। अनि यही नै हो खास,
जाउँ त ल, काम नभएकोहरू हामी छोड्दै आउँछौँ।
काम नभएको छोड्दै
अँ।
छोड्दै जाने के धुन्धुर जाने।
यो व्हाइट बनाउनु भन्दा होइन अनि फेरि
ल ल एकजनाले उ गर, टमाटर पनि अलिकति थप्नु पऱ्यो, 1 किलो टमाटर झ्याम्म प्लेटमा काट्नु पऱ्यो नि त। प्याज पनि काट्नु पऱ्यो, प्याज काटौँ कसैले आगो सल्काऊँ, सरिता आगो सल्काउनु। मलाई एउटा भाँडा देऊ, बाटा सानो के छ, म मासु
के गर्ने दाइ?
म मासुलाई।
रमेश दाइ कहाँ गयो त? रमेश दाइ।
सो फाइनली हाम्रो सबै सामानहरू आइसक्यो। अहिले चाहिँ सामान सबभन्दा पहिला सामान लिएको मान्छे आइसक्यो, सामान आइसक्यो।
त्यो कोराली निकाल्न। मैले के गर्ने अब?
अब चाहिँ हाम्रो यहाँ चाहिँ मासु बनाउने तयारी हुँदैछ।
यति कोराली, त्यो कोराली माथि
हामीले चाहिँ त्यहाँ
के गरौँ मैले?
सो आयो फेरि
के आयो?
के आयो कि thank you त चर्को आयो नि।
मलाई बर्थडे गिफ्ट आउँदैछ क्या? है के दाइ?
हाम्रो चाहिँ यहाँ मासु खनाइयो अहिले यति बेला। यसरी होला नि पखाल्ने त है, होइन? कति ठुलो हो त पाका फेरि। त्यही हो, अब चाहिँ हाम्रो कुकिङ सुरु हुन लाग्यो। हजुर
अनि प्राण फ्राई गरौँ।
अहिले नगर प्राण।
के गरौँ म? टमाटर काटौँ?
प्याज टमाटर जम्मै काट्नु पऱ्यो नि, प्याज थप्नु पऱ्यो अलिकति, टमाटर थप्नु पऱ्यो अलिकति।
काम नभएकोहरूलाई एउटा कुराउँदै आउनु भनेको क्या हामी।
हाँ
काम नभएकोहरूलाई एउटा कुराउँदै भनेको क्या।
उहाँ गएर नि के गर्छन् त नि अनि?
केटाकेटीहरू जान मिल्दैन नि त।
हुन्छ हुन त।
है मासु धुने कार्यक्रम चलिरहेको छ।
पोखरा जाने त्यस मोर त्यो साँडे लाउन मुन्टी नेपाल मुन्टी भएको रहेछ, एक महिना भइगएको रहेछ। फेरि इन्डिया जाने कुरो गरे अरे त्यसलाई।
मासु पार्टी हान्न लाग्छौँ गाइस। रङ सुन्नुहुन्छ नि भन्नु यता, म सुनाइदिन्छु।
त्यो नि हान्ने।
Bring me some नुन बेसार खै त भनेको दुई तिनचोटि भइसक्यो। ए,
लाउनु पम्स।
यही बाले नि बोल्छ कि ऊ आइहाल्यो
नुन बेसार पनि ल्याइदियो। पुग्दैन त, बसेर लिन्छ नि हो।
होला।
सबै ढिलो हाल्ने हो र।
मसलादार खानु पऱ्यो नि चिकन त।
साँच्ची जाम।
दुइटा लिएर आऊ कि सामान ल्याउनै पर्ने होइन र अब।
अब हामीलाई के ल्याउनु पर्छ भन्दा प्याज पुगो।
प्याज ल्याउनु पर्यो। कति ल्यायो प्याज? घर अनि घरमा चलाएपछि घरमा ल्याइदिनु पर्ने।
के यहीँ थियो। पर्दैन।
नुन हालिँदैछ।
त्यो अजिनामोटो भन्ने कुरो छैन होला नि त यहाँ।
त्यहाँ पसलमा पाइन्छ। त्यो त नहोला क्या।
अन्डा भइदिए पनि दामी हुन्थ्यो कि।
पछि आउँछ, पछि आउँछ क्या।
अझै मोलमाल।
अर्को ल्याइदिनु।
खै मलाई देखा त कस्तो रहेछ।
यो के गर्नु चाहिँ हामीलाई अघि बसेको पनि यो
अहिले त्यो खतराङ खुत्रुङ सामानको टेन्सन नगर के।
उता चिउरा ल्याउनु लाग्यो कि
विनय दाइ हामी घर लिएर आउँछौँ कि तिमीहरू नजाऊ।
उता चिउरा
अँ तिमीहरू सामानै के हो के गर्छौ यार, के के जस्तो पनि खै हुन जाऊ जाऊ जान मन लाग्यो है।
पुगेन। यो हजुरको हो।
पुग्यो यहाँ त।
ल
मैले हाले छैन कि।
ल ल आगो सल्क्यो, भाँडो बोल्यो के बोल्ने?
दिनु न। पऱ्यो भने त अटाउँदैन कि मम्मी, यो अटाउँदैन के? अटाउने हो? अह, अटाउँदैन।
ल फेरि सुरु गर।
के अरे अनि अहिले होइन, पहिला फ्राई गर्ने रे।
सो हाम्रो आगो सल्किँदैछ, म्यारिनेट भयो। अनि चाहिँ हाम्रो होइन एकैचोटि पकाउनु, पहिला फ्राई गरेर पकाउने भनेको के।
दाइ त्यही भन्नु भएन हजुरले।
भाँडा बसाल्ने, तेल हाल्ने, तेल तताउने, मासु हाल्ने, मासु भुट्टिन्छ।
एकछिन म दोकान जाने, मसला लिन।
मसला त अहिले पर्ने, अहिले पछि ल्याए नि हुन्छ, पकाउँदै गरे नि हुन्छ।
ए हो, अनि यसमा रस राख्ने हो कि होइन?
हल्का ग्रेभी राख्ने, त्यो टमाटर बढाउ भनेको कि प्याज र टमाटर बढाउ भनेको कि।
उसमा उस गर्ने त डेक्ची मस्काउने त।
अँ डेक्चीमा सजिलो हुन्छ कि।
डेक्चीमा हुन्छ क्या। निकाल निकाल
त्यो प्लास्टिक ल्याउनु त आन्टी, प्लास्टिक ल्याउनु।
पोलिथिनमा हाल्ने।
So we have around 4 kg of this chicken. अनि
15 people.
यिनीहरूले अझ मासु मात्रै किनेको होला नि त, कुखुरा किनेको नि होइन। कति महँगो पऱ्यो होला। ए के के त हो बिचरा, भन्न पर्छ कि सोध्न पर्छ, कसले हो यो सामान यस्तो गरेको, किन हो कि सोध्न पर्छ होला जस्तै नल मान्ने कि तिमीहरूले।
मलाई थाहा छैन।
अहिले काट्दा हुन्छ होला यो।
काट्ने हो अब, प्याज स्याज सब काट्ने।
मटर।
मेल माल क्यामेरावाला हो क्या?
हिमलाल क्यामेराम्यान हो कि हिमलाल। सो हाम्रो चाहिँ अहिले भाँडा पनि तयार भयो। अब हाम्रो भाँडा ताजा, ब्रिङ सम ओइल एन्ड तेल प्लिज। भाँडा आयो, अब चाहिँ हाम्रो सुरु हुन लाग्यो मेकिङ प्रोसेस are गर्न सुरु है। त्यही नै हो ल।
चप्पल लिएर आउनु त।
जस्तो नि हुन्छ कि।
अँ त्यो त हो, म आउँदैन नि। के ब्लगमा क्या पुरा सिधै।
ए प्याज कटिङ भएर चाहिँ यसरी माथिबाट नखिच कि, खिच्दाखेरि यसरी खिच न, यसरी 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 बसेर खिचेको, अल्गोबाट खिचेको राम्रो आउँदैन कि।
बसेर
फेरि म बाहिर
ल ओए पावर ब्याङ्क पनि रहेछ ल, ठिकै भयो।
ल।
9% छ जम्मा।
विनय दाईको मोबाइल लिएर आऊ, मोबाइल दिनु त।
यता गेम खेल्दै केटाहरू काम छैन।
Hey guys, यहाँ त सेयर पछारिन्छ कि
ओए
चक्कु होइन।
चक्कु छ।
ऊ छैन तेजपत्ता।
के दाइ? Don't know.
संसारमा खै ल यो कता। सो अब चाहिँ हाम्रो तेल तातिसकेको अवस्था छ, तातिरहेको अवस्था छ, तातिसकेको छैन। हामीले चाहिँ यसलाई
हो र।
ओके,
बुझेँ मैले।
यत्रो तेल रहेछ होइन, भाँडा ठुलो भएर हो कि।
तेललाई पानी झैँ घुमाइएछ यहाँ।
Go and bring some masala.
त्यो पानी पर्छ यार।
टमाटर ल्याउन पर्दैन है दाइ?
टमाटर अब खै पुग्यो भनेको होइन, पुग्यो भनेको होइन तिमीले?
पुग्यो पुग्यो भन्दा पनि हामीले पिउला र भुटाको लागि चाहिँ अलिकति नपुग्ला जस्तो भयो।
अँ
कति
अहिले आज लाउरे दाइ हुनुहुन्छ, पैसा चिन्ता गर्छु तिमी यार।
लाउरे दाइले त उसो नि त, के अरे के चिसो हो नि त।
उस लाउरे दाइ त्यहाँ स्पोर्टमा दिने पैसा पनि लाउरे दाइले दिने हो अहिले। अनि यताउता नपुगेको सब आज फुल स्पोन्सर लाउरे दाइ हो। ल प्याज 1 किलो थप न, अनि घरै छोडिदियो हुन्छ क्या।
दोकान कहाँ हो र?
जानु न यसो त्यहाँ लेक साइडतिर बाजीकुना सामान लिएर आउनु के
अहिले चाहिँ मासु चलाउने
1 किलो टमाटर, 1 किलो प्याज।
अँ
टमाटर पुग्छ हौ।
पुग्न त पुग्छ, घरमा घरको काट्दैछ नि, घरमा छोडिदिनु पर्ने। यो यसको ढक्कन छैन।
एउटा छोडिदिनु मैले।
दाइ, यहाँ पकाउनु परेन।
ए
बाबु सोना
पकाउँदै रुँदै गयो
ओ my God, आँखै खोल्न सकेन यस्तो पिरो भएको।
किन दाजु किन रुनु भएको दाजु हो क्या?
सेट, डेन्जर भयो क्या।
ठ्याक्कै मिलिरहेको छु बाटा चाहिँ।
Oh shit, this is too much.
म डाउट ल्याइदिन्छु नि।
Okay
कुछ बोलो अब।
ल अहिले चाहिँ हाम्रो मासु हामीले पकाउनमा हालिसक्यौँ। प्याज रेडी भइसक्यो, टमाटर रेडी भइसक्यो, खुर्सानी आइपुगेको छैन नि खास मसला त्यो खुर्सानी लसुन र अदुवाको पेस्ट छिटो मेक it fast है। लसुन र अदुवा अनि खुर्सानी जे हुन्छ बवाल हुन्छ आज चाहिँ।
अहिले खेल्न पाएन भनेर रुमाल्दैन नि कसैलाई।
अब त भ्याक्टर हान्ने।
यता गेम खेल्दैछ
खोइ यता यसरी राख्नु है।
हाम्रो नुबडे प्लेयर, यता अर्को
अब डबल अम हेर्न, डबल अम चलाएको कहिले देखेछ भने मलाई
यो झन् यिनी भन्दा महानुबडे हो, खेल्न जान्दैन।
यो क्या बक्रा हो।
भेन्जु
कति?
खै यताबाट
सानो सानो भाइ बहिनी
अब पाक्छ ए मासु पाक्छ अब।
भनिहाल्नु त दाइ, दुई तिनजना भाइ बहिनीहरू छन् अनि हामी हो भन्नु अनि भइहाल्छ। बरु गाली खान पनि सबले
पानी निस्किरहेछ,
म अस्ति जाने बेला त्यही राति मैले 10 बजी फोन गरेँ। भोलि जाँदैछु अङ्कल भोलि बेला सृष्टि या त सरिता जान्छ हुन्छ भन्छ। अब सुमनालाई हेर्दा भन्छ सृष्टिहरू तयार भएर।
पानी पनि सुक्दैछ अब।
ल भयो ल।
सो अहिले चाहिँ हाम्रो यहाँ मासुको पानी अलिअलि कम भयो, मासु घटिरहेको छ। यो मासु के पानी चाहिँ घट्यो। अब चाहिँ हामी चाहिँ यसमा अब के गर्छौँ भन्दा प्याज हाल्छौँ र एकछिन यसलाई चाहिँ पाक्न दिन्छौँ। यता हाम्रो ओइ सेट धुवाँ पिरो भयो यार, एकछिन अझै सुकाउनु पर्यो यसलाई पानी।
हिट पनि
हजुर ब्रिङ वान ग्लास पनि
एउटा
जाम धुन्दुर धुन्दुर भने अँ होइन, धुन्दुर जाने भयो।
कहिले त
छ यहाँ धेरै आउँछौ आउँदैन?
त्यसपछि टमाटर
ए काम लागेन।
अनि सुन्नुभयो?
This is गर्मी। अनि मेहनतको फल मिठो हुन्छ भन्ने मैले सुनेको थिएँ है, तर त्यो मेहनत चाहिँ मासु पकाउँदाखेरि गर्नु पर्दो रहेछ, साँच्चै मिठो हुन्छ जस्तो लाग्यो।
आज
बास्नै यस्तो दामी आइरहेछ, this is too much दामी भइरहेछ।
संसार
जोर तेल छ त त्यहीँ छ, एक पोका सिँगै छ।
तेल सकिएको हो। उस फ्राई गरौँ।
अब गर्दै गऱ्यो भने के हो टमाटर?
ल्याउ अर्को पनि ल्याऊ हजुर।
यस प्लिज।
अर्को पनि लौ
लसुन र खुर्सानी अदुवा पुगेन के अरे, त्यो चाहिँ अलिकति के हुन्छ जस्तो लाग्यो मलाई।
ल त्यो अन्त हजुर म प्रम फ्राई गर्ने।
थिएन क्या दाइ, बारीमा छ अरे, त्यही पनि कहाँ भन्नु न, गाउँमा।
कहाँ हो? गाउँमा? गाउँमा भर्ने यहाँ के काम लाग्यो?
मैले हो।
खुर्सानी धुलो खुर्सानी पनि छैन, एउटा यसो धुलो खुर्सानी पनि चाहियो कि, धुलो खुर्सानी चाहियो सानो, छिटो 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 हरि। अनि लसुन पनि थप्नु पऱ्यो एकपट्टि अझै, यत्रो मासुमा। पानीको सिजन सुरु भयो क्या अब। सो अहिलेलाई चाहिँ हाम्रो मासु अब लगभग पाकेर रेडी हुन लागिसक्यो। अनि फेरि अहिले पानी पनि परिरहेछ, पानी फेरि पानी बढ्यो, अब के हुन्छ थाहा छैन, तर पिकनिक चाहिँ हुँदैछ, मासु चाहिँ मिठै हुन्छ। त्यही नै हो नयाँ अपडेट चाहिँ। पानी पर्यो फेरि, ठुलो पानी पर्दैछ अहिले। सो अहिले चाहिँ हाम्रो पाक्यो है। अनि यो चाहिँ अब टेस्ट गराउन लैजान लागेको, कस्तो कस्तो मान्छन् भाइ बहिनीहरूले, अब के कस्तो हुन्छ। हेलो गाइजहरू, ल एक एक पिस टेस्ट गराउनु, अन्डीबाट सुरु। टेस्ट एक पिस, एक पिस खाना त हुन्छ होला हो।
म खान्न, मेरो घाँटी दुख्छ, खानु।
त्यो त यता फेल भयो। सरिता मिस एक पिस तातो छ है,
ल जाउँ, धन्यवाद।
कस्तो छ मिठो नमिठो दाइ? खै त ल दाइ एक पिस हातै लगाएर है।
लाइन
वाटर
डाटा छ त।
लाइनै गइदिरह।
तातो भयो है। ल ल ल welcome, ल ल ल ल गाइस, एक एक पिस,
गइहाल्ने गइहाल्ने अब।
एक एक पिस छिटो ट्राई गर नि।
प्लिज।
ल तातो छ है, तातो छ।
कलर लगाएको कि भित्रको कलर यहाँ लाउँदाखेरि।
के
वा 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 वा, आमामा, अहिले यस्तो कि उहाँ गएपछि अब खाँदा यो चिसै हुन्छ, त्यही भएर तातो तातो चखाइदिनु लाग्यो तिमीहरूलाई।
यो तातो र
श्रेय श्रेय श्रेय,
दामी भयो।
मिठो भयो?
तातो हो के?
तर मिठो हुन्छ नि तातो।
यत्तिकै तातै छैन त। ट्राई गर। यहाँ यता मासुमा नसमाउनु, यहाँ हड्डीमा यसरी समाउनु, हड्डीमा हड्डीमा मात्रै हो, त्यसरी समाउनु। मिल्यो। यता तातो भयो, लास्टै तातो भयो।
दाँत झर्ला, दाँत झर्ला।
अब को बाँकी भयो? जीवन।
हजुर।
ल ल ल, छिटो छिटो।
के भएको के अरे? ए, यत्रो ठुलो हान्दिनँ त्यो।
यहाँ पनि छ नि त, सानै खान मन लाग्यो।
मासु
खै त विनय दाइ,
मिठो छ गाजरहरू क्या।
दाइ कति जानुभयो?
रुममा छु भन्छु।
जीवन दाइ।
हजुर, म ल्याउनु पर्छ।
कस्तो छ त?
दामी है।
ओहो, को रहेछ र? कहाँ छ मासु? Try this.
के?
मासु मुखमै हालिदिउँ,
पछि पछि आइरहेको छ तैँले।
हड्डी छ यसमा।
तिमी खान्नस् मासु?
नानी ल मासु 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 त भन्न मात्रै रहेछ, हड्डी हड्डी ल ल, सानो खाऊ नि त, ल सानो खाऊ त ल यो।
को हो त्यो मेरो बिस्तारामा बसेको? को हो त्यो मेरो बिस्तारा? को हो मेरो बिस्तारामा बसेको?
आजमा चाप्टो।
सो अहिले फेरि हामी यहाँ यस्तो रहेछ कि पुस्न पर्ने रहेछ
हामी यस्तो
सो अहिले चाहिँ हामी अब फेरि एकचोटि हाम्रो स्पटतिर भिजिट गर्ने तयारीमा छौँ। हाम्रो दुईवटा घोडाहरू रेडी भइसक्यो र हामी ती तिनजना यसरी चाहिँ हामी जाँदैछौँ सर र एकचोटि स्पट हेर्नलाई।
यता
अनि त्यसपछि के हुन्छ फेरि अर्को कुरा पनि म तपाईँहरूलाई थाहा दिन्छु। तर खोला खोला घटेको भन्दै आएको त फेरि
ल होइन त, अहिले झन् परेको अहिले त अलिक
कहाँ घुम्नु जाने हौ?
Let's reach. ल क्रस क्रस भएर नि आएको त। ल
होइन, अब त सकिने भयो।
हामी जाँदैछौँ गाइज।
सो यो चाहिँ हाम्रो जिरी खोला पुल, यताबाट गयो भने बक्साङ जिलाङ पुगिन्छ। हामी यताबाट गयो भने चाहिँ हामी सुकुम गइन्छ क्या फेरि।
ल गाइज, ल देख्नु भयो नि,
ओ के हो यार, भाँचिन क्या हो?
चल्या छ के अरे भन्नु
अब हामीले हर्न बजाए पनि सुन्दैनन् ती साथीहरूले। क्रसाएर भुर्का भुर गइरहेछन्।
हामी पनि क्रसरभन्दा कम
बोलाम भने पनि
पानी परेकोले
हेर, माछा मारेर राख्छ मान्छेले, माछा मारेको ऊ भयो ऊ
माथि माथि
भेट्यो।
अनुमति बिना प्रवेश। ल क्रसरभन्दा निन्जा स्क्वाडको
डर लाग्छ फेरि त्यो
स्पिड।
खिच्ने हेर, खिच्ने खिच्ने भाइ।
खिचिभ्या खिचिभ्या।
हामी आएको अवस्था धुनधुन।
हामी चाहिँ यहाँ आइपुग्यौँ, त्यहाँ दसतिर जानु पऱ्यो नि त।
जाऊ झर झर दाइ त नलाइन तल।
ए अँ, म जान्छु कि म जान्छु।
के गरेको
ल यिनीहरूले छाता
फर्क्यो होला नि, फर्क्यो होला।
फर्केको छ त भात।
ओ बन्द गर छाता, ओ बन्द गर।
हेलो हेलो, परेन है, हामी गयौँ। अँ पानी पऱ्यो कि अब नबस्ने भन्ने कुरा भयो है।
बिना दाइको मिठो भिडियो बनाउनु।
खै यहाँ अगाडि ल्याउ न, अगाडि उ गर न, यो इन्ड गर न भिडियो।
इन गर्ने फेरि।
सो अहिलेलाई फेरि अल अफ सडन के भइदियो भन्दा हामी चाहिँ फर्कियौँ अहिले। अहिले चाहिँ हामी फर्कियौँ। अब हाम्रो स्पट चाहिँ घरै हुने भयो। पानी लास्टै पर्यो, रुझेर हामीले छिप्तै भइयो। अनि फेरि हामीले दुईचोटि नै लिएर आउनु पर्छ, फेरि लिएर आउनु पर्छ नि, लैजान पनि पर्छ। त्यो गर्दाखेरि पानीले अलिकति झ्याउ गर्ने देखियो। त्यही भएर हामी चाहिँ अब घरै बसौँ, घरै काम भन्ने भयो। हेर्नुहोस् है, त्यही नै हो अहिलेलाई चाहिँ। त्यति नै छ, राम्रो छ, जे होस् दामी भयो।
ल, लाइक सेयर
ल भिडियो चाहिँ पुरा हेरेर लाइक चाहिँ गर्नु होला, किन भन्दा राम्रै छ, मलाई थाहा छ तपाईँहरूलाई मन परिसक्यो। अनि कमेन्ट पनि गर्नु होला कस्तो लाग्यो है, राम्रो लाग्यो राम्रै भनिदिनुहोस्, नराम्रो लागे पनि राम्रै तरिकाले भनिदिनुहोस्। अनि अर्को कुरा चाहिँ सेयर पनि गरिदिनु होला, मजा आउँछ हेर्नलाई, अरूहरूसँग सँगै बसेर हेर्नुहोस्, मजा आउँछ है। ल त्यही नै हो, सी you. Video चाहिँ पुरै हेर्नु होला है। सो यस्तो भयो,
चर्च जाने रे अब फेरि।
कहाँ बिचमा यहीँ
आइयो, पानीले रुझेर आइयो वहाँ गएर, त्यही नै हो खास। ल अब चाहिँ अब खान्छौँ है हामीले। सो फाइनल्ली है अब हामी धेरै ठाउँमा यताउता गऱ्यौँ, त्यो पछि अहिले चाहिँ पानीले रुझेर चुलुत्तै भएर हामी यसरी बसिरहेका छौँ।
कोड आउनुपर्छ नि त फेरि।
त्यो चाहिँ हाम्रो फर्स्ट स्पट नै हो।
मरेन। हामी त होइन रुचेको, हामी त होइन।
हामी जहाँ सुरुमा थियौँ अनि त्यहीँ छौँ अहिले पनि फेरि, त्यही नै हो खासमा। खुट्टा चाहिँ काट्यो, लास्टै दामी काटेछ यार खुट्टा त्यहाँ,
त्यो बिचमा हालेर
यस्तरी खुट्टा काट्यो मेरो चाहिँ।
के गर्नु अब?
त्यो निकाल, त्यो सिम निकालेर हाल।
त्यही नै हो खासमा अहिलेसम्मको अपडेट।
दामन गरेर
ल दाइ हो भान्से।
सो हामीले फेरि ट्राई गरेको हो उता जानलाई, तर हामीले चाहिँ त्यसो गर्न सकिएन,
भनेको त अर्को सिमबाट होइन यो आइडी भएको।
74।
कोसिस
हामी चाहिँ फेल भयो। त्यही भएर हामी यहीँ फेरि ल भातै पकाएर भातै खाऊँ भन्ने कुरा
2674 यता
खै गिलास
भएर अझ फेरि हामी खानै बनाउने कुरो भयो।
उयो सिसियो।
किन टी सर्ट रहेछ यहाँ।
2074, यहाँ 2000 कसै पनि
ल ल ल यस्तो यस्तो गरौँ न, यस्तो गरौँ, माथिभन्दा थोरै तलै राख्न ठिक रहेछ यार।
तल दाइहरूलाई
दाइहरूलाई पस्केर माथि ल्याइदिने होला। हजुर
के हान्छ।
त्यो सुरुवाल दिन्छ मिल्छ।
ल ल ल ल ल ल ल।
यस्तो मोबाइल पनि भिजी होला यो त मोबाइलको
2026।
निकाल राख न।
स्टार्ट गरौँ, स्टार्ट गर के मलाई वाल लाग्यो स्टार्ट
दाइ हामी छिटो गएपछि खाने ल, हामी छिटो गएपछि खाने।
सिटी गइसक्यो त।
अन्त छिटो खाने भएन।
भन्नु पर्दैन त नि, म उसो भनेर मैले चाहिँ भइदियो स्टार्ट गरेँ।
के हो त्यसो भनेको? सिटी जाने गएको फरक हो।
सिटी गएर खानु भने अलिक
हो।
हाम्रो सिटी फाल्यो नि त। आफै सिटी गएको
अनि फेरि राखेर ढक्कन लाउनु फेरि।
यो त मैले किनिदिएको होइन।
यो त अब के हुनु अर्को?
ए अर्को पनि छ।
दादाजीहरूलाई भात दिँदै क्या दाइ।
अझै हाम्रो दाइहरूको फेरि साइज छ,
दाइहरूलाई दियो नि पहिला।
त्यही भएर हुन्छ हुन्छ।
हामी अर्को खाने।
कसले बनाएको मासु? कसले बनाएको मासु?
प्याज पनि खानु भयो।
मैले बनाएको।
प्याज
खाना चाहिँ अलिक धेरै हुन्छ।
हजुर लिनु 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 त
खाना धेरै हुन्छ।
अलिक अलिक थोरै
अहिले मासुसँग गइहाल्छ।
तिमिङ्गेल।
तर यो चाहिँ खतरा रहेछ कि।
के यसमा बियर खाने हो?
कालो
ल्याइदिए
भात थोरै निकालौँ त दाइ,
चिसो भइसकेछ कोक्सो।
20 हजार ग्लासमा ल्याएको थियो त यार।
ग्रेभी मात्रै हो।
हिमाली
आजको यो मासुको हिसाबले एकजनाले एक पाउभन्दा अलिक बढी बढी खानुपर्छ है।
यो कोको कोला भन्ने ब्रान्डको रक्सी हो है, के भन्छ बियर हो।
म त खाइदिएँ, मलाई ढिलो भयो।
ल ल ल ल
खानु नि र
दाइलाई छोड्नु जाने यतै।
ए चम्चाले खानु नि दाइ, चम्चा खानु।
हातले खानु, हातले मिठो हुन्छ।
सुरु
क्यामेरालाई नि भन्नु।
ल
अलिअलि के चिरा बुझा देऊ नि, भात पाएपछि
आफ्टर।
भात पनि पाक्दैछ। अहिले चाहिँ हामीले चाहिँ फेरि फुरुन्दाना र राउन्ड मासु खाने कुरो भयो। भात चाहिँ पाक्दैछ, तर मैले चाहिँ भातै खाँदैछु फेरि।
भात पाक्दैछ अरे।
अँ।
भात यो पछि भात हो क्या फेरि?
भात पाक्दैछ क्या?
फेरि।
अँ, त्यो त अलिकति खाजा हो। त्यो धेरै नखाइकन खाऊ ल, अघाए पनि नअघाउ।
नखाइ के राखेको छ यो? कसले राखेको छ यो? ज्याम ध्यान नखा। खाऊ खाऊ।
त्यो प्राउन बरु अहिले मेरो बुढीलाई लगाइदिनु पऱ्यो अलिकति।
दाइले प्राउन रुचाउँदो हुन्छ क्या हो? अहिले प्राउन रुचाउनुहुन्छ दाइ? सुन दाइ, कराउनु रुचाउनुहुन्छ?
अलिकति।
त्यसरी लिन आइज।
ल्याइदिएँ नि, हिँड्न आइज ल्याइदिएँ नि।
एउटा थपेर भन न अझै।
अँ, एउटा थपेर।
ऊ त्यो त्यसले लाख मैले लेखेको बेला।
त्यो गिफ्ट पाएको मैले होइन।
त्यसको बाद।
म सन्चो भयो।
खाँदा खाँदा नसकेपछि यस्तो हुँदो रहेछ नि मान्छेको अनुहार पनि।
धेरै भयो त। यता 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 पनि त हिमाल पनि, हिमाल पनि।
मैले त भ्याइसकेँ त।
त्यहाँ छ त ऊ।
यो त अब भ्याइहाल्छु नि।
अनुहार त यस्तो, मेरो पनि त्यस्तै भयो होला।
खान नसक्ने होला, गर्मी भयो क्या।
यस्तो हो क्या सृष्टि, अघिसम्म आफूले भ्याउनु भएको थिएन, त्यही भएर उहु भन्नुभएको थिएन। अहिले भ्याएपछि मोबाइल निकाल्यो अनि उहु।
मैले पनि बेसरी बल गरेर भ्याएको।
सबै उस्ता उस्तै हेर न, अहिले पङ्खाको हावाले उडायो।
उहु त उता।
त्यो भएर छेउछेउमा बस्या उस्ता उस्तै हुने होला अलिअलि। त्यहाँ छेउछेउमा बस्या के
त्यो हात उठाउ, हात उठाउ।
मजा।
उडाने बिरालोले उडाउँछ, हामीले उडाउँदैन।
कति राम्रो सृष्टि, अब हाइट बढेन क्या नि।
ए प्लिज दाइ है, प्लिज, यतिको हाइट त हो पो।
श्रेयाको पनि ठिकै रहेछ अहिलेसम्म। सरिताको पनि ठिकै। केटीहरूको खासै चेन्ज नहुँदो रहेछ फेसियल एक्सप्रेसन, केटाहरूको त कोख पेलेको पेलै छन्।
दाइ
ल है, भ्याउनु पर्छ है, भ्याउनु पर्छ।
को कोले खाने हो ब्राउन?
करिश्मा भाउजूलाई राख्दै अरे।
हिजो बेन्जामिन सर भ्याम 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 सकम, त्यो हात अड्कियो।
कताले खाने हो?
लपक्क यसरी खानुपर्छ। पखै पखै, यसलाई यहीँ हालिदिए हुन्छ, भुइँमा हालिदिए हुन्छ, भुइँमा हाल्दै खान्छ खाने यसले खान्छ।
प्राण खाने हो? कसले खान्छ प्राण?
ल ल
खाने?
निकिनलाई राख्दियो है बिचरा।
चिउरा छैन, चिउरा।
यसरी खानुपर्छ।
भात लाने अब चर्चमा।
भात
सो फाइनली हाम्रो खाएर पनि हामीले सक्यौँ है पिकनिक।
पिकनिक खतम।
अब यही भयो हाम्रो इन्डोर पिकनिक भयो, खाएर सक्यो हामीले। अब चाहिँ
खै यसको बुझु।
भाँडा माझ्ने, थन्काउने अनि दिनासो फिनिस सकियो। मासु त टन्नै बचेर चाहिँ के अरे बेलुका खाए नि हुन्छ अझै, आधी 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 नै छ अझै।
हाम्रो वेट ए ढल्ली खुट्टामा हाम्रो वेट पिकनिक भयो।
वेट it's वेट, पुरै भिज्यो हामी, वहाँ पुगेर नै आएको है, सम्भव भएन।
हामी त होइन दाईहरू।
जे होस् धन्यवाद हाम्रो अन्टीलाई नि धन्यवाद, बहिनीलाई धन्यवाद, भाइहरूलाई धन्यवाद, हाम्रो सबै टोलीलाई धन्यवाद, अनि मलाई पनि धन्यवाद, मैले पकाएको हो त्यही भएर।
दाइले मासु चाहिँ दामी बनाउनु भएको है।
अनि त्यही हो, अब भाँडा माझ्नेलाई पनि धन्यवाद, हाम्रो दुईजना लाउरे दाई हुनुहुन्थ्यो, लाउरे दाईलाई पनि धन्यवाद,
ठुलो बाहिर स्पोन्सर दाईहरू, स्पोन्सर दाईहरू।
स्पोन्सर दाईहरूलाई पनि धन्यवाद, सबैलाई धन्यवाद। ल सो सी you. मिठो भयो, पानी हालिरहेको छ, पानी एकदम झरी भइरहेको छ। सबैजना सुरक्षित बस्नु होला जहाँ जहाँ हुनुहुन्छ है। पहिरो गइरहेको छ धेरै ठाउँमा अहिले यति बेला चाहिँ। सो सबैजना अलिकति सतर्क नै रहेर बसिदिनु होला। र धन्यवाद, यहाँसम्म भिडियो हेर्नुभएको छ भने प्लिज सब्सक्राइब अनि सेयर, लाइक, कमेन्ट पनि है त। ल so thank you, see you, bye.